ल यति बेला हामी यो सुर्खेत जिल्लाको सिम्ता गाउँपालिका वडा नम्बर 6 को जाम्ने बजारमा जुन मेला लागिरहेको थियो हिजोसम्म, आज त सकियो त्यो मेला। त्यो मेलामा नाचेर देश विदेशमा आफ्नो चर्चा कमाइरहनु भएको छ। अहिले देश विदेशमा सबैले चिनिरहनु भएको छ सिम्ताको यो महोत्सव, जाम्ने बजारमा लागेको यो महोत्सवमा नाचेर। र आज हामी उहाँको घरमा, उहाँ अब मेला लागेन, मेला सकियो, अब त भेट हुँदैन उहाँसँग। त्यो भएर आज चाहिँ हामी उहाँको घरमा उपस्थित भएर तपाईँहरूलाई लागिरहेको त्यसलाई के भयो कस्तो भयो उहाँको परिचयहरू के कस्तो सबै दिँदैछौँ हामी। एक भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँ चाहिँ अहिले जाल बुन्दै हुनुहुन्छ। नमस्कार दाजु, के गर्दै हुनुहुन्छ अहिले?
नमस्कार।
जाल बुन्दै हुनुहुन्छ?
जाल बुन्न लागेको छु बाबु, जाल बुन्न लागेको छु।
जाल बनेको कसरी लग्नुहुन्छ? एउटा जाल पुरा गरेको
अब पुरा गरेको ठाँटेको कसैले 1200-1300 दिन्छन्, अनि ठाँटेको जाल ठान्नु पर्यो। अब कोही बुनेको अब 3-4 हजार आफूले बिक्री गर्नुपर्छ।
भनेपछि जाल बनाउँदै हुनुहुन्छ। रोचकको कुरा त के छ भने हेर्नुहोस्, यहाँ उहाँले चाहिँ बाँदर पनि पाल्नु भएको छ। यो भित्र, यो टोकरीभित्र उहाँले बाँदर राख्नु भएको छ, भाग्छ यो यताउता गर्छ भनेर। यसलाई चाहिँ हामीले योबाट निकाल्नु होला, यसलाई चाहिँ बरु बाहिरै बाँध्नु होला भन्ने सुझाव दिएका छौँ। यसरी चाहिँ नराख्नु होला, किनकि यो एउटा यसरी राख्नु हुँदैन, यसलाई पनि एउटा स्वतन्त्रता चाहिन्छ। र त्यसै गरी उहाँले खरायो पनि पाल्नु भएको छ, हेर्नुहोस् खरायो पाल्नु भएको छ। त्यस्तै गरी उहाँले यी मादलहरूको काम गर्नुहुन्छ, मादल निर्माण गर्नुहुन्छ। यो अब यो बन्दै गरेको मादल, यो चाहिँ बाख्राको छाला, बाख्राको छालाबाट चाहिँ उहाँले यसरी मोडेर मादल पुरा गर्नुहुन्छ। यो बनिसकेको रेडी छ। हामी उहाँलाई मादल बजाउन पनि आग्रह गर्छौँ। र यो ट्यामका यस्ता सबै बनाउनुहुन्छ होइन? के के बनाउनुहुन्छ हजुरले?
हजुर, मादल बनाउँछु, जाल बनाउँछु, सब चिज बनाउँछु बाबु। बाजा बर्जी सब मोर्छु, डमर मोर्छु, ढ्याङ्ग्रा मोर्छु, मेरो कला छ।
सबै गर्नुहुन्छ काम।
हजुर, सब
त्यस चल्ला पनि पाल्न भएको छ, भित्रै गएको छ, चल्ला दिएर रहेछ माउले। त्यसपछि के छ त यो मादल बजाएर सुनाउनु एकचोटि हामीलाई। अब तपाईँको नाच चाहिँ हेरियो, मेलामा धेरै दर्शकहरूले हेर्नुभयो।
हजुर मादल।
अब तपाईँको चाहिँ अब यो मादलको कला हेरौँ। झाम्रे बजाउनु न, झाम्रे झाम्रे। एउटा गीत पनि गाइदिनु ल, गीत गाएर ल एउटा धेरै दर्शकले हेर्नु भएको छ अहिले तपाईँलाई चाहिँ।
ए चिताउन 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 चिताउन, दुई दिनको रमछाया भेटाउन, दिनको छिनैमा भेटको माया नबोलाउने रहेछ पहिला दिनैमा, भेटको माया नबोलाउने रहेछ पहिला दिनैमा।
मेलामा गएर कस्तो भयो त हजुरलाई, कस्तो लागिरहेछ अहिले? अब जताततै अब तपाईँ त अब सामाजिक सञ्जालमा सबैको च्यानलबाट भाइरल हुनुहुन्छ।
लौ माया लाउन त गाह्रै पर्यो, यो जवान पाउन त चिन्ता भर्यो ज्यान, रोएको रहेछ खुसी छैन मान, रोएको रहेछ खुसी छैन मान, रोएको रहेछ खुसी छैन मान।
आहे!
धन्यवाद।
स्याबास।
सिम्ता वडा नम्बर 6 गाउँपालिकामा र हाम्रो सिम्ता लालबहादुर बाजी गजौँ बहिनी बाजी भाइरल भएको हाम्रो वडा नम्बर 6 र गाउँपालिकामा र वडा नम्बर 6 सबैलाई दाइ भाइहरूलाई, हाम्रो कलाकारजीहरूलाई, ज्योति मगरहरूलाई मेरो तर्फबाट नमस्कार छ। सब दाजुभाइहरूले खिचाउनेवाला गाउँघर चेलीबेटीहरू मेरा तर्फबाट सबैलाई बाई बाई छ।
भनेपछि यो ठिक छ ल, सबैलाई शुभकामना पनि दिनुभयो। यो मादल बनाएको, यो ट्याम्के बनाएको कसरी लग्नुहुन्छ?
हजुर, मादल बनाएको अब बाजा बजी मोरेको अब कलाहरू मेरो अब ट्याम्को मोरेको 2500 छ रेट, दाहिना दोमाको 4000 रेट, कटकट्याको नाइका कटकट्याको 3000 रेट मोरेर आफ्नै छाला बर्ता हाल्नुपर्छ, यसले बनाउनुपर्छ, आफ्नो कला हो। त्यो दिन्छन् जेला तोक्नु पर्यो, मोलले दिएपछि अब बनाउनु पर्यो, उहाँले बनाइदिनुहोस् भन्नुहुन्छ। म कलाहरू आफ्नो कलाहरू सब बाजा बर्जी पञ्चा बाजाहरू मेरो मादल ढुङ्ग्रो, मेरो छाला बर्ता जाल बर्छी मेरो अनि कलाहरू अनि ढ्याङ्ग्रो अनि डमर डमर भन्दै मोर्छु, डमरहरू सब मेरो कला छ। हजुर।
ए।